दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। स्वदेश फर्किँदै देउवा प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठ्न आह्वान। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाले सरकारले प्रतिपक्षप्रति अपनाएको प्रतिरोध र राजनीतिक स्वतन्त्र न्यायपालिका र संवैधानिक निकायहरूमाथि बढाएको दबाव विरुद्ध उभिने घोषणा गरेका छन्। हाल हङकङमा रहेका देउवाले चाँडै स्वदेश फर्किने जनाउँदै बीपी कोइरालाको स्मृति दिवसका अवसरमा व्यक्त मार्फत देश तथा लोकतन्त्रको रक्षाका लागि लाग्ने बताएका हुन्। सरकारले न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित बनाउने औजारको रूपमा प्रयोग गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। बीपीले व्यक्तिगत सुरक्षा भन्दा देश र लोकतन्त्रलाई माथि राखेर स्वदेश फर्कनको इतिहासलाई प्रेरणाको रूपमा लिँदै देउवाले आफू पनि नेपाली जनताको लोकतान्त्रिक चेतना र न्यायप्रतिको विश्वासका साथ नेपाली भूमि पुनः फर्कन लागेको जनाएका छन्। उनले लोकतन्त्र र संविधानको रक्षाका लागि आफ्नो निष्ठा कायमै रहने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसै गरी अर्को विशेष प्रसङ्ग रहेको छ। जनताले नरुचाएका निर्णय सच्याउन तयारमा छु, बालेन्द्र शाहको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले जनताले मन नपराएका सरकारका निर्णय सच्याउन तयार रहेको प्रतिबद्धता जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत सरकारले बजेट मार्फत स्वास्थ्य र शिक्षामा लगाएको 3% कर खारेजीको घोषणा गर्दै उनले गलत भए सच्याएर अघि बढ्न तयार रहेको बताएका छन्। शाहले नागरिक स्तरबाट आएको असन्तुष्टि र सुझावलाई मध्यनजर गर्दै कर हटाइएको स्पष्ट पारेका छन्। बजेटमा घोषणा भए बमोजिम स्वास्थ्य र शिक्षामा कर लिँदा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएको उनको भनाइरहेको छ। आफूले नेतृत्व सरकार र जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको दावी गर्दै प्रधानमन्त्री शाहीले नागरिक असन्तुष्ट हुने सच्याउन सरकार तयार रहेको बताएका छन्। केही दिन अघि रौतहटमा आयोजित एक कार्यक्रममा सत्तारूढ रासपा सभापति रवि लामिछानेले सरकारका गलत निर्णय रातारात सच्याइने बताएका थिए। दर्शकबिन, यसै गरी एमालेसँग सहकार्यको वातावरण मिलाउन प्रदेशका नेताहरूलाई प्रचण्डको निर्देशन। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेशमा एमालेसँग गठबन्धनको वातावरण मिलाउन निर्देशन दिएका छन्। श्रीलङ्काबाट फर्किएपछि उनले समीकरणबाटै पार्टीभित्र र बाहिर छलफल चलाइरहेका छन्। प्रदेशका मुख्य नेतालाई काठमाडौँ बोलाएर अवस्थाबारे जानकारी लिँदै दाहालले एमालेसँग गठबन्धन गरेर जानुपर्ने अवस्था रहेको बताएका छन्। नेकपा लुम्बिनी प्रदेशका संयोजक सुदर्शन बरालले केही दिनदेखि आफू काठमाडौँ रहेको र शीर्ष नेताहरूसँग छलफलमा प्रदेशमा एमालेसँग गठबन्धनको निचोडमा पार्टी पुगेको सुनाएका छन्। अहिलेसम्म गठबन्धन गर्ने निश्चित जस्तै भए पनि कुनै प्रदेश कसलाई भन्ने विषयमा टुङ्गो लाग्न बाँकी रहेको बरालले बताएका छन्। नेकपा र एमाले काङ्ग्रेस सहित 3 दिनको गठबन्धन बनाउन प्रस्ताव गरे पनि काङ्ग्रेसले प्रतिपक्ष विहीन प्रदेशको कल्पना नगर्ने भन्दै आफ्नो दल सत्ता बाहिरै बस्न तयार रहेको बताएका छन्। यसैगरी अधिकांश नेता कार्यकर्ताको दबाव र कम्युनिस्ट आन्दोलन जोगाउने लक्ष्यसहित अहिले नेकपा र एमाले गठबन्धन नजिक पुगेको स्रोत बताएका छन्। सुदूरपश्चिम, कोशी लगायतका प्रदेशमा बजेटको विषयलाई लिएर एमाले काङ्ग्रेस बीच तिक्तता आएसँगै अहिले भइरहेको गठबन्धनमा दरार आएको थियो। त्यसमाथि ओली प्रचण्डसँग सहकार्यको संवादमा रहेको सुनेपछि काङ्ग्रेस नेतृत्व थप सशङ्कित बनेको छ। दर्शकबिन, यसै गरी अर्को प्रसङ्ग रहेको छ। वैदेशिक रोजगारीका नाममा ठग्नेहरू जुनसुकै बेला कारवाहीमा पर्नेछन्, मन्त्री यादवको भनाई। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले वैदेशिक रोजगार क्षेत्रलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तर गर्न तयारी भइरहेको बताएका छन्। मंगलबार वैदेशिक रोजगार विभागको कार्यालय ताहाचलमा अनुगमनको क्रममा बोल्दै उनले नयाँ प्रणाली लागू भएपछि म्यानपावर कम्पनी आवेदन दिन, अन्तर्वार्तामा सहभागी हुन वा अन्य प्रक्रियाका लागि काठमाडौँ आउनुपर्ने बाध्यता हट्ने बताएका छन्। मन्त्री यादवले वैदेशिक रोजगारीको नाममा ठगी गर्नेहरूलाई कडा चेतावनी दिँदै नेपाल प्रहरी, नेपाल अनुसन्धान निकाय तथा वैदेशिक रोजगार विभागका अनुसन्धान संयन्त्रको संयोजकमा जोसुकै लुकेर बसे पनि कानुनी दायरामा ल्याइने बताएका छन्। मन्त्री यादवका अनुसार हाल विद्यमान कानुनी व्यवस्था अनुसार डिजिटल प्रणाली सञ्चालनमा ल्याएको भए पनि त्यसलाई थप प्रभावकारी बनाउन वैदेशिक रोजगार सम्बन्धी ऐन संशोधनको तयारी भइरहेको बताएका छन्। उनले नयाँ प्रणाली मार्फत वैदेशिक रोजगारीका अधिकांश सेवा अनलाइनबाट उपलब्ध गराइने बताइएका छन्।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ, सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी राजसपाद्वारा सांसदहरूलाई आफू खुसी जिल्ला जान रोक, अर्को जिल्ला जान अनुमति चाहिने। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका सांसदहरूलाई आफू खुसी निर्वाचन क्षेत्र जान रोक लगाएको छ। महामन्त्री विपिन कुमार आर्यलले मंगलबार एक विज्ञप्ति जारी गर्दै पार्टीसँगको समन्वयमा मात्र निर्वाचन जान निर्देशन दिएका हुन्। विज्ञप्तिमा उनले निर्वाचन क्षेत्रमा गरिने भ्रमण राजनीतिक रूपमा प्रभावकारी, संस्थागत र परिणाममुखी बनाउने गरी पार्टीसँग अनिवार्य समन्वय र सहकार्य गर्ने बताएका छन्। आचार्यले त्यसलाई रणनीति समन्वयको नाम दिएका छन्। अबदेखि राजसपा संसदले कुनै पनि जिल्ला वा निर्वाचन क्षेत्रको भ्रमण तय हुन साथ सम्बन्धित समितिलाई आधिकारिक रूपमा जानकारी गराउनु पर्ने रहेको छ। दर्शकबिन, यसै गरी ज्ञानेन्द्र शाहीको गुनासो, सरकारलाई प्रश्न गर्नु नै अपराध भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारमाथि प्रश्न उठाउन अपराध भइरहेको गुनासो गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सरकार विरुद्ध आलोचना गर्न नहुने भाष्य सिर्जना गरिरहेको गुनासो गरेका छन्। याद राख, प्रचारको आयु छोटो हुन्छ, सत्यको यात्रा लामो हुन्छ। झुटले केही समय भ्रम फैलाउन सक्छ, सत्यलाई कहिले हराउन सक्दैन। सत्य एक्लै भए पनि अन्तिमसम्म खडा हुन्छ, शाहीले भनेका छन्। संसदमा शाहीले आफ्नो स्ट्याटसमा नेपाली समाजलाई सजिलै भ्रमित गर्न सकिन्छ भन्ने मानसिकताका आधारमा केही व्यक्तिले लाइक, भ्युज र आर्थिक लाभका लागि गलत सूचना फैलाइरहेको आरोप समेत लगाएका छन्। उनले यस्ता गतिविधिबाट कसैको ब्याङ्क खातामा डलर आए पनि सत्यलाई लामो समयसम्म दबाउन नसकिने दावी गरेका छन्। दर्शकबिन, यसै गरी किर्तिपुरमा आग लागि भएको गाडीबाट एकजनाको शव निकालिएको छ। किर्तिपुर नगरपालिका 1 ट्याङ्ला फाँटमा बा 5 च 30038 नम्बरको गाडी आग लागि भएको थियो। उक्त गाडीबाट एकजना पुरुषको शव निकालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। आग लागि भएको गाडी नबिल ब्याङ्कको नाममा रहेको खुलेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान सुरु भइरहेको छ। दर्शकबिन, यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राई सापाङलाई स्वागत गर्न जानकी मन्दिर पुगेका पार्टीका कार्यकर्ताहरूलाई प्रवेशमा रोक लगाउँदै लखाटिएको छ। हिन्दू सम्राट सेनाका समर्थकहरूले श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जानकी मन्दिर प्रवेश गर्न नदिएका हुन्। अध्यक्ष सापाङ मंगलबार जानकी मन्दिर दर्शनका लागि जनकपुर जाने कार्यक्रम तय भएको थियो। उनी आउने भएपछि स्वागतका लागि श्रम संस्कृति पार्टीका कार्यकर्ता तथा समर्थकहरू मन्दिर पुगेका थिए। सोही क्रममा उनीहरूलाई हिन्दू सम्राट सेनाका समर्थकहरूले मन्दिर परिसरबाट हटाएका हुन्। हिन्दू सम्राट सेनाका समर्थकहरूले विगतमा गाई काटेर खानुपर्ने अभिव्यक्ति दिएको भन्दै सापाङलाई निषेध गरिएको बताएका छन्। घटनाका विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको छ।